एउटा अत्यन्तै महत्त्वपूर्ण संवादका लागि जुटेका छौँ। हामीसँग माननीय ठगेन्द्र प्रकाश पुरी हुनुहुन्छ र केही दिन अगाडि मात्रै उहाँ सम्बद्ध एउटा समितिबाट चाहिँ एउटा पत्रकारसँग प्रत्यक्ष सरोकार राख्ने विषय चाहिँ पारित भयो। मिडिया काउन्सिल विधेयकलाई पारित गर्नुभयो र त्यसलाई चर्को विरोध भएको थियो। त्यसमा राखेका केही प्रावधानहरूलाई लिएर, खास गरी पत्रकारमाथि हुने जरिवानाका रकम र त्यसको सजायको स्वरूपलाई लिएर धेरै विरोध भयो र अन्ततः त्यसलाई करेक्सन भएर आएको छ। तर यो विधेयक पास भएर आउँदाखेरि फेरि अर्को एउटा कुरा चाहिँ यसमा आएको छ कि पत्रकारले अब लाइसेन्स लिनुपर्ने भन्ने विषय र यसमा चाहिँ मान्यज्यूको नै अलिकति बढी जोड बलमा त्यो विषय नराखौँ भन्दा भन्दै पनि राखिएको भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यसै विषयमा कुराकानी केन्द्रित रहनेछ। सबैभन्दा पहिला त यहाँलाई म स्वागत नै गर्छु।
हस्, धन्यवाद हजुर।
नाम पनि अलिकति अनौठो लाग्यो मलाई हजुरको, पहिला ठ्याक्कै नसुनेको भएर होला, आम चलन चल्तीको भन्दा।
हो
न्वारनकै नाम हो यो तपाईँको कि के हो मान्यज्यू?
हो, म अलिकति जान्ने भएपछि
हजुर
मेरो बुवालाई मैले नाम परिवर्तनको प्रस्ताव राखेको थिएँ, तर बुवाको रोजाइमा यो नाम रह्यो, म खुसी छु।
हजुर। ए, न्वारनकै नाम रहेछ यो त्यसो भए।
हो, बुवाले मलाई भन्नुभयो कि नामको पछि नलाग, कर्म गर, अनि तिम्रो कामलाई पछ्याएर मानिसहरू हिँड्नेछन्, तिम्रो नाम आफै प्रिय बन्दै जान्छ भनेको हुनाले म कन्भिन्स भएँ।
हजुर हजुर।
त्यसपछि मैले कहिल्यै मेरो नाम अलि नकारात्मक जस्तो भयो भनेर मैले हीनताबोध गरिनँ।
हुन त जसको धन छैन ऊ धनबहादुर होइन, कसको के त्यो टाइपको त छ।
हो हो हो
यद्यपि त्यो नाम जे भए पनि नाम अनुसारको काम चाहिँ हुनु भएन।
हो,
ठ्याक्कै तपाईँको नाम जस्तै काम भयो भने त फेरि बर्बादै भयो।
बर्बादै भयो। हो, बर्बादै भयो।
हजुर,
म जान्ने नै भएपछि पनि मैले अघि पनि भने कि बुवाले एउटा यस सम्बन्धमा एउटा शास्त्रीय कथा पनि बताउनु भएको थियो, मलाई मन पर्यो।
त्यो सुनाउनु एकचोटि।
बुवाको कथाको चाहिँ सार के थियो भने अझ अजम्बरी नाम गरेका मान्छे पनि मरेका थिए। लक्ष्मी नाम गरेको मानिसले विपत्ति परेर आँगन बढारेर यो उसले फालेको, यो भनौँ न हावाहुरीले फालेको गेडा टिपिरहेको स्थिति थियो। अनि यो धनपति नाम गरेका मानिस पनि भिख माग्दै अथवा भिक्षा माग्दै आफ्नो पेट पाल्नको लागि हिँडिरहेको स्थिति थियो भन्ने एउटा लामो कथा सुनाउनु भएको थियो, घटना विवरणहरू समेत प्रस्तुत गर्दै। त्यसैले तिमीले आफ्नो नामको बारेमा कुनै टन्टा नगर, यो ठिक छ भन्ने कुरा थियो। र अनि मेरो बुवालाई एउटा के थियो भने मेरो गाउँमा ठगेन्द्र विक्रम शाह भन्ने अलि अगुवा हुनुहुन्थ्यो, उहाँलाई सबैले चिन्ने, मान सम्मान आदर गर्ने गर्थे। र त्यसैले अब बुवालाई होइन यो ठगेन्द्र नाम गरेका मान्छेहरू सबैतिर परिचित हुन्छ, ठिकै छ भन्ने पनि लाग्यो कि जस्तो लाग्छ।
भनेको जानी बुझी जाना जानै यो नाम राख्नु भएको रहेछ।
जाना जान एकदम।
जुर्यो, जुरेपछि अब ठबाट त अरू पनि उठ्न सक्थ्यो होला नि त।
पछि बुवाको कुरालाई मैले क्रस गर्न सकिनँ।
तपाईँलाई चाहिँ यो नाम परिवर्तन गर्नु पर्यो भनेर कहिले लागेको थियो, जतिखेर तपाईँले बुवालाई प्रस्ताव गर्नुभयो?
मैले कक्षा 5सम्म मेरो गाउँकै स्कुलमा चाहिँ पढेको हो। कक्षा 6मा अलि त्यहाँ जहाँ 10 कक्षासम्म पढाइ हुन्थ्यो त्यो स्कुलमा जाँदा एकजना मेरो गुरु हुनुहुन्थ्यो र नाताले मैले मामा भन्नु पर्थ्यो, खड्गबहादुर चन्द। उहाँले मलाई बोलाएर, भान्जा यो तिम्रो नाम भएन, बुवालाई सोधेर राम्रो नाम लिएर आउनु भन्नुभएको थियो। अनि मलाई पनि लाग्यो ठिकै हो भन्ने भएपछि म बिदा हुने बित्तिकै फर्केर घरमा आउने बित्तिकै बुवालाई यो कुरा भनेको थिएँ।
हजुर हजुर।
बुवाको र मेरो उमेरको धेरै वर्षको उमेर फरक हो। बुवा र म 48 वर्षको उमेरको फरकको मान्छे हुँ, 48 वर्षको उमेरको फरकको मान्छे हुँ।
ए, 48 वर्षको डिफ्रेन्स है।
अनि म बचपनमा पनि बुवाको कुरा एकदम ध्यान दिएर सुन्थेँ र बुवाले त्यो भनेको कथा अहिले पनि मलाई कण्ठै छ, म समय मिलाएर भन्न सक्छु र मैले तमाम ठाउँमा साथीभाइहरूलाई सुनाइ पनि सकेको छु।
अब अन्तिममा खालि यो तपाईँको नामसँग जोडेर केही मैले पृष्ठभूमिमा कुरा मात्र गरेँ, एउटा सानो कुरा गरेर अनि हामी आजको विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
त्यो नामका कारणले अब यत्रो राजनैतिक दौरानमा तपाईँ हुनुहुन्छ, राष्ट्रिय सभाको अहिले सदस्य हुनुहुन्छ होइन, लामो राजनैतिक जीवन छ, जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीको अध्यक्ष पनि त्यो जिल्लामा भएर काम गरिसक्नुभयो, अधिवक्ता पनि हुनुहुन्छ।
हजुर,
काम गर्दै गर्दाखेरि पहिलोचोटि नाम मान्छेले सुन्दाखेरि गर्ने रेस्पोन्स, ए तपाईँको नामसँग सम्बन्धित रहेर आएका केही अविस्मरणीय क्षणहरू छन्, त्यस्ता केही थोरै सेयर गरौँ अनि हामी मूल विषयमा प्रवेश गरौँ न।
त्यस्तो त खासै छैन। म पहिला तत्कालीन नेकपा एमालेको युवा सङ्गठन, त्यतिखेर प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भनिन्थ्यो, पछि युवा सङ्घ भयो, म त्यसको केन्द्रीय सदस्य थिएँ। मैले राप्ती अञ्चल हेर्थेँ। अनि मेरो एकजना साथी शिव थापा, उहाँ मनोनित हुनुभयो। उहाँको र मेरो पहिला देखभेट भएको थिएन। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, ठगेन्द्र भनेपछि त यो मान्छे एकदम अजमको होला, अनि कस्तो छ के छ भनेर मलाई कौतूहल त जागिरहेको थियो। अनि तपाईँ त यस्तो हुनुहुन्न रहेछ भनेर बडो मिठो पाराले भनेको कुरा सम्झन्छु म।
ए
अरू त त्यस्तो चाहिँ छैन। पहिला साथीभाइहरू यसो
तपाईँले मान्छेले एउटा नाम सुन्दाखेरि स्वाभाविक रूपमा आउने प्रतिक्रिया चाहिँ ए कस्तो नाम, के होला, कस्तो होला, त्यो टाइपको एउटा त्यो नामसँगै आउने बिम्ब।
हो हो
सायद तपाईँको नाम यो थिएन भने हामी यो मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि यति कुरा पनि सायद गर्दैनथ्यौँ होला कि।
हो गर्ने थिएनौँ। र कहिलेकाहीँ अलि मेरो अभिभावकीय भूमिकामा रहेकोहरूले, पार्टीका नेताहरू पनि भनौँ अथवा नाता गोताकोले कहिलेकाहीँ ठट्टा मजाक गर्नुहुन्छ, अनि त्यस्तो साथीभाइमा त त्यस्तो फिलिङ हुँदैन।
ओके, यो विषय अब हामी च्याप्टर क्लोज गरौँ र मूल विषयमा प्रवेश गरौँ।
हस्, thank
अब मिडिया काउन्सिल विधेयक पारित भयो तपाईँहरूको समितिबाट, अब सदनतिर जाला, त्यो पास होला, आफ्नो प्रक्रियामा अगाडि बढ्ला।
हजुर।
त्यसमा चाहिँ एउटा अनौठो प्रावधान सम्भवतः कुन कुन देशमा छन् बाहिर थाहा छैन, अब तपाईँले बताउनु होला, तर झट्ट हामीलाई सुन्दाखेरि यो कर्म गरिरहेका मान्छेहरूका लागि चाहिँ अलिकति अप्रत्याशित, अनौठो त्यो खालको आभास हामीले गरिरहेछौँ। तपाईँले यति धेरै जोडबल गर्नुभयो रे प्राप्त समाचारहरू अनुसार कि सञ्चार मन्त्रीले नै पनि त्यो विषय नराख्नु, लाइसेन्स दिनुपर्ने व्यवस्था भन्दै गर्दाखेरि के के चिजले तपाईँलाई मोटिभेट गर्यो कि होइन पत्रकारलाई लाइसेन्स नै दिनुपर्छ, पास नै गर्नुपर्छ, जाँच दिनुपर्छ अनि मात्र क्वालिफाइड हुन्छन् भनेर त्यो मुडेबल किन लगाउनु भयो तपाईँले?
सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने मैले यो पास नगरी हुँदैन भनेर त्यस्तो जोडबल गरेको, जिद्दी गरेको, मुडेबल गरेको होइन। यसमा खास हामीले लाइसेन्स भन्ने शब्द पनि लेखेका थिएनौँ। हामीले परीक्षा प्रणाली यसमा अवलम्बन गर्दा राम्रो हुन्छ भनेर संसदीय प्रक्रिया अन्तर्गत हामीले संशोधन प्रस्ताव पेश गरेका थियौँ र त्यसमा समितिमा राम्रो छलफल भयो। यसको पक्ष पोषण गर्नेहरूले पनि कुरा गर्नुभयो। यसमा म देखिएको चिनिएको भए पनि यो हाम्रो समूहगत प्रस्ताव थियो, यो हाम्रो समूहमा हुनुहुन्थ्यो र अलग समूहबाट सत्तापक्षकै माननीय डाक्टर विमला राई पौडेलले पनि यो प्रस्ताव राख्नुभएको थियो। हाम्रो यो प्रस्ताव चाहिँ मिलेको थियो र अब यो प्रस्तावका पक्षमा हामीले कुरा राखेका हौँ। अब मैले सुने कि यो पास नगर्ने हो भने अरू कुरा हुँदैनन् भनेर ब्ल्याकमेलिङ गरियो भन्ने कुरा गलत हो। त्यसो चाहिँ होइन। त्यस्तो असमझदारिता प्रकट गर्नुपर्ने केही थिएन। मलाई राम्रोसँग
होइन, जस्तो तपाईँहरूको सरकार, नेकपाको सरकार अहिले एकदमै मिडियासँग बढी त्रसित, जुन जुन प्रावधानहरू राखेर आइरहेको थियो नि त, त्यो त हाम्रो दबाबका कारणले गर्दाखेरि त्यो हट्यो होइन, त्यहाँ त अझै चर्का प्रावधानहरू थियो नि त।
त्यस्तो होइन। अब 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 यस्तो होइन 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 यस्तो
अब तपाईँले त्यो लाइसेन्स लिनुपर्ने के हुन्छ त, त्यसले के फरक पर्छ त?
अब यसमा के छ भने मिडियाप्रति तरसित हुने वर्तमान सरकारलाई कुनै कारणै छैन, किनभने वर्तमान सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको हो र यो पार्टी नेपालको निरङ्कुशतालाई हटाउनका लागि लामो समय सङ्घर्ष गर्दै आएको हो र नेपालको प्रजातान्त्रिक वाम आन्दोलनमा नेकपाको ठुलो योगदान छ। निरङ्कुशताले कसरी सताउँछ र स्वतन्त्रताले कसरी समृद्धि भित्र्याउँछ भन्ने कुरामा राम्रो यो पार्टीको नेतृत्वलाई अवगत छ। तर के भने मिडिया विधेयक आउँदा त्यहाँ केही यस्ता प्रावधानहरू रहे जुन कुराहरू पछि सरकारले पनि एउटा सहमति गरेर, जस्तो यो विधेयक संसदमा प्रवेश गर्नु अगाडि सत्ता पक्षका राष्ट्रिय सभाका प्रमुख सचेतक माननीय खिमलाल भट्टराई र नेपाल पत्रकार महासङ्घका बीचमा एक प्रकारको सहमति भयो र त्यो सहमति अनुसार नै यो विधेयक अगाडि आयो। र अब यो निश्चय पनि के हुन्छ भने
खालि मैले तपाईँसँग फोकस गर्न चाहेको विषय चाहिँ पत्रकारलाई परीक्षा प्रणालीबाट लानुपर्छ र लाइसेन्स चाहिँ दिनुपर्छ भन्ने कुराको औचित्य चाहिँ के का लागि भनेको, किनभने सुन्नु न, जस्तो म कुनै मिडिया हाउस चलाउँछु भने त मेरो लागि उपयुक्त पात्र छ कि छैन त्यसमा पनि हाम्रा आन्तरिक प्रक्रियाहरू हुन्छन् नि त, त्यसमा चाहिँ लिने कुराहरू, उसको चाहिँ स्किल टेस्ट गर्ने कुराहरू जरुरी छ।
हो, त्यो कुरा म बताउँछु एकदम। म बुदागत हिसाबले भन्छु, ठिक छ, मैले त्यो कुरा बुझेँ। हो
त्यो त हामी स्वनियमनमा हाम्रो स्वत त्यो एउटा मूल्याङ्कन प्रणाली त हुन्छ नि त, त्यतिकै पत्रकार भनेर सडकबाट ल्याएर मान्छे त हामी राख्दैनौँ।
हो, ल्याइँदैन, हो,
फेरि यो विषय जसरी पनि एउटा नागरिकसँग जोडिने, नैतिकतासँग जोडिने र उसले त स्किल त देखाउनै पऱ्यो नि त। पत्रकार भएर आएर टुवा परेर बस्ने मान्छे त होइन, कि त लेख्न पऱ्यो कि बोल्न पऱ्यो होइन सञ्चार माध्यमसँग, त्यो त अलरेडी एउटा सिस्टममा छ भनेपछि why
पर्छ पर्छ, हो, निश्चय पनि पत्रकारिता व्यवसाय एउटा आफैमा गरिमामय र मर्यादित हो र हिजो पनि थियो, आज पनि छ र भोलि पनि यो रहन्छ। यसमा कुनै शङ्का गरिरहनु पर्ने स्थिति छैन, नम्बर 1। अनि अर्को कुरा, पत्रकारिता व्यवसाय एउटा यस्तो बौद्धिक, साहसिक र सँगसँगै जोखिमपूर्ण पनि, किनभने आफ्नो खोज अनुसन्धान गर्दा धेरै चुनौतीहरूलाई बेहोर्नुपर्छ र सामाजिक हित र सरोकारका विषयहरूलाई उत्खनन गरेर लिएर आउँदाखेरि कैयौँ त्यस्ता चाहिँ खराब नियत बोकेकाहरू, स्वार्थ समूहहरूले अनेक प्रकारका धम्की आदि इत्यादि दिने कुरा रहन्छ नै। ती सबै कुराहरूलाई छिचोलेर पत्रकारहरूले ल्याउँछन् र पत्रकारहरूले मुलुकको आर्थिक, सामाजिक, राजनैतिक परिवर्तनमा जुन योगदान गरेका छन् त्यो अविस्मरणीय छ। त्यसका लागि मेरो सदा सम्मान छ, मर्यादा छ, यसमा दुई विधा चाहिँ छैन। जहाँसम्म परीक्षा प्रणाली हामीले किन ल्यायौँ भन्ने कुरा छ, असाध्यै चाहिँ गहकिलो र महत्त्वपूर्ण कुरा सोध्नुभयो। यसका म 5वटा कारण दिन्छु। नम्बर 1, पत्रकार हुनका लागि अहिले प्रचलित कानुनमा जुन व्यवस्था छ र जुन व्यवहार अपनाइएको छ, आजको समयमा त्यो सान्दर्भिक छैन भन्ने हाम्रो निष्कर्ष हो। किन सान्दर्भिक छैन भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र अहिलेको चाहिँ व्यवस्थामा चाहिँ के छ त भन्दाखेरि पत्रकारिता व्यवसाय गर्न चाहने रुचि भएका, ज्ञान भएका, सिप भएकाहरूका लागि के छ भने इन्ट्रीको व्यवस्था मिडियाबाट प्रवेश गर्ने भन्ने छ। मिडिया हाउसले लिनु पर्यो। मिडिया हाउसले स्वाभाविक रूपमा कस्तोलाई लिने भन्ने कुरा उहाँहरूको रोजाइ हो, यसमा दुई विधै छैन। किनभने मिडिया हाउसले मुलुकको आर्थिक विकासको निम्ति र आफ्नो लगानीलाई एउटा चाहिँ राष्ट्रिय अर्थतन्त्रको र मुलुकको समग्र विकासका लागि जति लगानी गरेका छन् त्यसको प्रशंसा गर्नुपर्छ र मुलुकको जुन एउटा आर्थिक तीन खम्बे नीति छ नि, त्यो तीन खम्बे नीतिमा मिडिया हाउसहरूमा त्यो मिडियालाई रुचाउनेहरूले गरेको लगानीलाई हामीले चाहिँ सलाम गर्नुपर्छ र त्यो फस्टाउनुपर्छ, त्यो संरक्षित हुनुपर्छ र त्यसको सुरक्षा पनि हुनुपर्छ है, त्यसलाई सुरक्षा पनि दिनुपर्छ।
त्यसका लागि परीक्षा दिनुपर्छ पत्रकारले।
र त्यसैले मिडियाहरूले स्वभावैले के छ भने आफूले चाहेको पत्रकारलाई लिन पाउनुपर्छ। यसमा हाम्रो प्रश्नै होइन। प्रश्न के हो भने हो, गुड, त्यो मैले हो ठिक, म त्यही कुरामा आउँछु।
सुन्नु, अहिले त तपाईँको आम सञ्चार विषय पढाइ हुन्छ, हामीले भ्याकेन्सी आउट गर्दाखेरि पनि त्यो पढेकोलाई बढी उ गर्छौँ अथवा अरू 10 महिने ट्रेनिङका कुराहरू छन् आधारभूत, त्यो सबै चिजहरू गरेर मलाई त यो त खालि लाइसेन्सले मात्र भन्दा पनि उसको क्वालिटीले म्याटर गर्ने पेसा हो कि यो त।
हो ठिक, म होइन, एकदम म एकदम सहमत छु तपाईँको कुरामा। म के सहमत छु त भन्दाखेरि पत्रकारितामा मूलत दुईटा कुरा, एउटा उसँग पत्रकारिताको ज्ञान र सिप छ कि छैन, दोस्रो कुरा पत्रकारिताको उसँग बुझाइ छ कि छैन। महत्त्वपूर्ण कुरा यही दुईटा नै हुन्। किनभने पत्रकारी व्यवसायीहरूले राख्नुपर्ने बुझाइ महत्त्वपूर्ण कुरा छ र ज्ञान र सिप चाहिँ महत्त्वपूर्ण कुरा, यसमा कुनै दुई विधै छैन। हामीले के भनिरहेका छैनौँ भनेपछि अब यसमा चाहिँ यति शैक्षिक योग्यता चाहिन्छ, यो हुनुपर्छ, ऊ हुनुपर्छ भन्ने कुरामा होइन। हाम्रो कुरा के हो भने अहिलेको वर्तमान व्यवस्थामा चाहिँ के छ भनेपछि पत्रकार हुनका लागि पहिला मिडियासँग जोडिनु पर्यो, नम्बर 1। त्यो मिडियाले यो हाम्रो जनशक्ति हो भनेर स्वीकार गर्नु पर्यो। स्वीकारेको एउटा चाहिँ अभिलेख अथवा प्रमाण अथवा पत्र उसले त्यो उसले चाहिँ पत्रकारले चाहिँ पाउनु पर्यो। अनि त्यो बोकेर अनि छापाखाना तथा प्रकाशन ऐनले व्यवस्था गरे बमोजिम प्रेस सूचना विभागमा आएर निवेदन हाल्नु पर्यो। त्यहाँ प्रष्टै ढङ्गले लेखेको छ, प्रेस प्रतिनिधि हुनका लागि कम्तीमा पनि चाहिँ आइए पास गरेको हुनुपर्ने छ भन्ने चाहिँ त्यो लेखेकै छ। अनि त्यो कागज हालेर महानिर्देशकलाई चाहिँ दिनु पर्यो। अनि महानिर्देशकज्यूले राय लेख्नुहुन्छ है, यो यति कारणले उपयुक्त छ, यो त्यो उहाँले के लेख्नुहुन्छ, राय लेख्नुहुन्छ।
ए भनेका तपाईँहरूका प्रश्नहरू सुखी नेपाली समृद्ध नेपाल भनेको के हो, जनताको बहुदलीय जनवाद भनेको के हो, यो टाइपका प्रश्नहरू उत्तर दिएर अनि हामी पत्रकार बन्नु पर्ने।
सुन्नु, अब म कुरा गर्छु, होइन त्यतापट्टि नजाउँ, होइन त्यस्तो त्यतापट्टि जाँदै नजाउँ, त्यो कुरै होइन, त्यस्तो कुरै होइन, होइन होइन यसमा होइन यसमा त्यो कुरै होइन।
किनभने तपाईँहरू त कम्युनिस्ट सरकारमा हुनुहुन्छ। चाइनामा चाहिँ हाम्रो सी जिनपिङ विचारधारा भनेको के हो, त्यो परीक्षा पास गरेपछि मात्र पत्रकार बन्न सक्छ, त्यो सिको गर्दै हुनुहुन्छ तपाईँहरू।
हाम्रो कुरा के हो भने त्यो राजनीति हामीले यहाँ घुसाउन चाहेकै छैनौँ। पत्रकारिता जस्तो स्वतन्त्र, मर्यादित, निष्पक्ष र एउटा चाहिँ निस्वार्थ ढङ्गले एकदम दिनको चर्को घाम र रातको चाहिँ कठाङ्ग्रिने जाडोलाई वास्ता नगरेर निरन्तर खट्ने पत्रकारहरूप्रति हाम्रो सम्मान छ, आदर छ, यो रहिरहनुपर्छ। र त्यसमा चाहिँ जनताको बहुदलीय जनवाद के हो, मार्क्सवाद के हो, लेनिनवाद के हो, यस्तो सङ्कीर्णतातिर हामी जाँदै नजाउँ। यो कसैले आफ्नो राजनीतिक खपतका लागि जसले जहाँ यो अफवाह फैलाउने कुरा गरिरहेका छन्, यसबाट हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। यदि केही प्राप्त हुन्छ भने द्वन्द्व प्राप्त हुन्छ, केही प्राप्त हुन्छ भने विवाद प्राप्त हुन्छ र यसले कुनै पनि निष्कर्ष चाहिँ दिँदैन। मैले भन्न खोजेको कुरा के भने म अगाडिको प्रसङ्गमा चाहिँ जोडिन्छु कि महानिर्देशक कहाँ निवेदन हालेपछि उहाँले राय लेख्नुहुन्छ, राय लेखेर चाहिँ कहाँ पठाउनुहुन्छ, मन्त्रालयमा पठाउनुहुन्छ। र अहिलेको व्यवस्थामा चाहिँ के छ भन्दाखेरि अनि त्यसरी आएपछि त्यो प्रमाणपत्र चाहिँ प्रेस पासको चाहिँ प्रमाणपत्र दिन सक्नेछ भन्ने त्यहाँ लेखेको छ। के पत्रकारिता गर्छु भन्ने रुचि भएको कसैले तलब पनि दिने होइन, केही होइन, होइन यसलाई म व्यवसाय बनाउँछु, होइन म मेरो चाहिँ ज्ञान सिप लगाएर चाहिँ मैले आफ्नो चाहिँ कर्म गर्छु भन्नेहरूले अहिले पनि लोकतान्त्रिक गणतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले पनि बिन्ती भावै गर्ने हो त, त्यो लिनलाई बिन्ती भावै गर्ने हो त, होइन?
भनेको पत्रकारहरूकै हितका लागि ल्याउनु भएको उसो भए नि त पहिला आफूले लाइसेन्स दिन्छ,
सुन्नु न, होइन त्यही त एकदम जरुर हो। हामीले के भनेका होइनौँ भनेपछि नम्बर एक, म अब एकदम तपाईँको कुरालाई म उसमा चाहिँ ल्याउँछु। हामीले भन्न खोजेको कुरा यो होइन, यस्तो रुचि भएको मान्छेलाई सहज तरिकाले एउटा त्यो कुनै प्रकारको कुनै नेताका पछाडि लागेर अथवा चाहिँ कुनै चाहिँ उसका कसैका पछि नलागिकन कसैका छ भने गर्छु भनेर उसलाई
कुनै मिडिया हाउसकै पछाडि लागेर भनौँ न, यदि उसँग रुचि छ र त्यो विषयमा ज्ञान छ भने उसले स्वतः परीक्षामा सामेल हुन सक्छ। त्यसका लागि कुनै मिडिया हाउसमा आबद्ध पनि हुन परेन, खालि उसले त्यो परीक्षा पास गर्ने भन्ने सैद्धान्तिक व्यवहारिक जे जे नलेज चाहिन्छ त्यो कुरामा ऊ चाहिँ आफूलाई निपुण बनाउनु पर्यो।
अब र अनि जहाँसम्म कुरा के छ त भन्दाखेरि व्यवहारमा पालना गर्नुपर्ने कुरा त स्वाभाविक छ, त्यो सबैले सबै ठाउँमा गर्नुपर्छ। कुनै पेसामा नजोडिएको एउटा चाहिँ हरेक नागरिकले चाहिँ सडकमा हिँड्दा पनि आफ्नो नियम त पालना गर्नुपर्छ नि त। यो बाटो मेरो हो भनेर चाहिँ जथाभावी ठोकिन त मिल्दैन नै, आफ्नो सुरक्षाका लागि पनि मिल्दैन नि। एउटा कुरा हो। त्यो भएका कारणले गर्दाखेरि हामीले भन्न खोजेको के हो भने अहिले पत्रकारिता व्यवसाय गरिरहेकाहरूका हकमा हामीले केही बोलेकै मतलब उहाँहरूलाई हामीले छुन खोजेको होइन। उहाँहरू अहिले जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूको निरन्तरता कहाँ, उहाँहरूलाई अभिलेखीकरण गर्नुपर्छ र उहाँहरूले लाइसेन्स पाए सरह नै हो र उहाँहरू वर्षौँसम्म यसमा चाहिँ आफ्नो पसिना बगाउनु भएको छ र यसको माध्यमबाट सर्वत्र चाहिँ आफ्नो योगदान गर्नुभएको छ।
उहाँहरूलाई चाहिँ लाइसेन्स नदिने।
त्यसको माध्यमबाट त्यसमा हाम्रो कुनै प्रश्न नै छैन। यसमा चाहिँ अहिले भइरहेका पत्रकारहरूमाथि हाम्रो कुनै त्यस्तो शङ्का नै होइन, उहाँहरूले यो गर्नुभयो त्यो गर्नुभयो भन्ने कुरा नै होइन। अब आउँदा पत्रकारिता व्यवसायमा मानिसहरू सहज ढङ्गले, स्वाभाविक हिसाबले, सुरक्षित ढङ्गले यसमा प्रवेश गरून् भन्ने कुरा हो। यसो गर्दाखेरि त अब त त्यो हिजोको व्यवस्थाले के त भन्दाखेरि सक्ने छ भन्ने व्यवस्था छ, अनि उसले दिएन भने अनि हामी कहाँ जान्छौँ त? हामी रुने, अनि चाहिँ हामीले चाहिँ भगवान पुकारेर चाहिँ बस्ने? सार्वभौम सत्ता सम्पन्न जनताको हैसियतले मैले केही गर्छु भन्ने कुराका हकमा उसले उसको कुरा कहीँ सुनवाई हुनुपर्छ कि पर्दैन? उसले त्यो कुराको बारेमा होइन मैले किन पाएन भनेर उसले त्यसको जवाब पाउनुपर्छ कि पर्दैन? त्यसको जवाब त हुनु पर्यो नि। हो, त्यसैले गर्दाखेरि हामीले भन्न मात्रै के खोजेको हो भनेपछि अब त्यसो गर्नका लागि त के गर्नु पर्यो त भन्दाखेरि अब काउन्सिल हैन, काउन्सिल के आचार संहिता बसेर अनि पत्रकारहरूले कहाँ कहाँ के के गर्छन् तिनीहरूलाई दण्ड जरिवाना मात्रै गर्ने हो त होइन नि। काउन्सिललाई अनि हामीले के भनेको त भन्दाखेरि सबैभन्दा पहिला तिमीले पत्रकार चिन हैन, त्यो पत्रकार चिन्नका लागि हामीले कुनै त्यस्तो यति पढेको हुनुपर्छ उति पढेको हुनुपर्छ यसो उसो केही पनि होइन। हामीले भन्न खोजेको चाहिँ कुरा के छ त भन्दाखेरि कि होइन, त्यो किन भन्दा त्यो त के छ भने त्यो जम्मै कुरा काउन्सिलको, त्यो कुरा काउन्सिलको, किन यो त एउटा कानुनी वैधताको लागि होइन, किनभने हामी कानुनी शासनका पक्षधरहरू, कानुनी राज्यको स्थापनाका लागि यति लामो सङ्घर्ष गऱ्यौँ सबैले, भनेपछि कानुन सबैको साझा हो, कानुनको मूल्य छ र कानुनकै माध्यमबाट चाहिँ हामीले यो सबै गरिबीलाई, पछौटेपनलाई, अशिक्षालाई, सबै प्रकारका चाहिँ समस्याहरूलाई चाहिँ हामीले हटाउनुपर्छ र असल कानुनको माध्यमबाट नै यो समाजलाई समृद्ध बनाउनुपर्छ भन्ने कुरामा त हामी सबै चाहिँ के छौँ त भन्दाखेरि समान बुझाइरहेको छौँ।
आधारभूत नलेज भएको मान्छेले सामान्य ढङ्गबाट एउटा परीक्षा प्रणाली मार्फत आफूलाई क्वालिफाइड बनाएको प्रमाण लिनु पर्यो होइन त। ठिक छ, खालि हाम्रो आशंका के मात्र हो भने मैले अगाडि भने नि तपाईँलाई लाइसेन्स चाहिने, अनि सरकारले प्रश्न गर्ने, त्यो अन्तर्गत गएर हामीले चाहिँ पास गर्नुपर्ने, अनि प्रश्नहरू चाहिँ चिनकै सिको गएर सी जिनपिङ विचारधारा भनेको के हो, यहाँ चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेको के हो, यो कसले सुरु गर्नुभयो, 900को कार्यक्रम कसले ल्याउनु भयो, केपी ओलीका सपनाहरू के के हुन्, यो टाइपको पास गरेर त पत्रकारको लाइसेन्स दिने होइन भनेर हामी सशङ्कित छौँ क्या।
त्यसो भएको कारणले नम्बर 1 त्यस्तो होइन, होइन, त्यस्तो केही पनि होइन। हामीले त्यो कुरा गरेकै होइन। हामीले गरेको के हो त भन्दाखेरि पहिला काउन्सिल बन्छ, काउन्सिलमा पनि पत्रकारिताको अनुभव गरेकै, जस्तो अहिलेको प्रस्तावमा चाहिँ के छ त भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको व्यक्ति वा 15 वर्षसम्म पत्रकारिताको अनुभव गरेको त्यस्तो एउटा विशिष्ट योगदान रहेको व्यक्तिलाई अध्यक्ष बनाइयोस्, नम्बर 1। नेपाल पत्रकार महासङ्घको अध्यक्षज्यूलाई त्यसको सदस्य बनाइयोस्, नम्बर 2। नम्बर 3 मा यो चाहिँ के अरे सञ्चार मन्त्रालयको प्रथम श्रेणीको अफिसरलाई त्यसको चाहिँ सदस्य बनाइयोस्। अर्को कुरा चाहिँ के त भन्दाखेरि 7वटै प्रदेशबाट प्रतिनिधित्व हुने गरी पत्रकारिताको समावेशितालाई पनि झल्किने र हाम्रो संविधानले निर्धारण गरेको समावेशिता पनि त्यहाँ देखिने गरी 7 जना सदस्य चाहिँ रहने। ती 7 जनामा 3 जना चाहिँ अनलाइन पत्रकारिता, प्रसारण पत्रकारिता र छापाखाना पत्रकारिताको प्रतिनिधित्व गर्ने गरी सम्बन्धित प्रदेशका पत्रकारहरूले छनौट गरेका चाहिँ सदस्य रहने। र अनि अर्को के त भन्दाखेरि पत्रकारिता विषयको अध्यापन गर्ने प्राध्यापक वा सहप्राध्यापकबाट रहेर काउन्सिल बनाउने भनेका छौँ, हैन। अनि सदस्य हुनलाई 10 वर्ष चाहिँ पत्रकारिताको अनुभव हुनुपर्छ भनेका छौँ। 10 वर्षसम्म पत्रकारिताको अनुभव गरेका सदस्यज्यूहरू र 15 वर्षसम्मको पत्रकारिताको अनुभव गरेको चाहिँ अध्यक्षज्यू रहेको काउन्सिलले कस्ता पत्रकारहरूले पत्रकारिताको गरिमालाई, मर्यादालाई निरन्तरता राख्न सक्छन् भन्ने कुरा उहाँहरूको अनुभवले, उहाँहरूको ज्ञानले र आफूले अपनाएको पेसाप्रतिको श्रद्धाले पनि के गर्छ त भन्दाखेरि त्यो कुरालाई चाहिँ प्रश्न पार्छ। अनि त्यसैले हामीले सबै कुरा के भन्दा शैक्षिक योग्यता कस्तो चाहिने, उमेर कस्तो चाहिने, के आदि इत्यादि सबै कुरा चाहिँ काउन्सिलले नै सरोकारवालाहरूलाई, नेपाल पत्रकार महासङ्घदेखि लिएर पत्रकारितासँग सरोकार राख्ने सबै मिडियाहरू सबैलाई सोधेर उसले नै के गरोस् त भन्दाखेरि त्यो बनाओस्। तर हामीले भनेको के हो त भन्दाखेरि त्यो प्रकारको एउटा सामान्य एउटा चाहिँ परीक्षा सम्बन्धीको पाठ्यक्रम पनि बनाओस् भन्ने कुरा हो।
तर प्रेस पासलाई खारेजी गर्ने सम्मको अधिकार प्रेस काउन्सिललाई दिनुभएको छैन यो विधेयकमा।
अब त्यो त
त्यो चाहिँ के तपाईँहरूलाई मन नपर्ने समाचार लेख्यो भने हामी खारेजीमा जानुपर्ने?
त्यो हाम्रो कुरा होइन, त्यो होइन। त्यो त चाहिँ के हो त भन्दाखेरि जस्तो कि पत्रकार व्यवसायी जो कसैले पनि पत्रकारी व्यवसायीका नाममा पत्रकारको चाहिँ जगतलाई नै धुमेल्याउने र त्यसमाथि प्रश्न चिन्ह लगाउने कुरा भयो भने त त्यो त चाहिँ के हो भन्दाखेरि त्यसको एउटा व्यावसायिक मर्यादालाई चाहिँ कायम राख्नका लागि हो।
त्यसको मापदण्ड के हो त?
त्यसमा चाहिँ त्यो त चाहिँ काउन्सिलले आचार संहिता बनाउनु पर्यो, त्यो ठिक हो।
खालि त्यसको मापदण्ड त हुन्छ नि त, केही न केही मापदण्ड त बन्नु पर्ला होइन। अब यहाँ त
त्यो चाहिँ के छ भने अहिले
तरबार देखाइसके पछाडि त्यसले मान्छे नि काट्छ, काँक्रो पनि काट्छ नि।
अब के छ भन्नुहुन्छ भनेपछि मूलत पत्रकारिता व्यवसायसँग आकर्षित हुने आचार संहिता जस्तो कि अहिले विधागत हिसाबले अनलाइन प्रसारणको आफ्नो प्रकृतिको आचार संहिता होला, प्रसारण पत्रकारिताको आफ्नो प्रकारको चाहिँ होला र चाहिँ छापाखानाको चाहिँ आफ्नो प्रकारको चाहिँ होला। हिजो त हाम्रो अलि मूल विषय त छापाखाना नै थियो नि, अहिलेको चाहिँ एउटा प्रविधिको विकासका कारणले गर्दाखेरि अनलाइनको पनि एउटा चाहिँ ठुलो महत्त्व, यी ऊहरूको पत्रकारिताहरूको आचार संहिता पत्रकारहरू सबै बसिकन आफ्नो आचार संहिता आफै बनाउने र त्यो चाहिँ के त भन्दाखेरि काउन्सिलले लागू गर्ने भन्ने कुरा हो। त्यो कुनै चाहिँ सरकारले अथवा कुनै राजनीतिक पार्टीले अलग्गै बनाएर ल्याएर दिनुपर्छ भनेर हामीले भनेका होइनौँ।
त्यही त, तपाईँहरू लाइसेन्स लिनुपर्छ भन्ने कुरा गर्नुहुन्छ, आफ्ना पत्रकारहरूलाई बालुवाटारमा लाल सलाम गरेर शपथ खुवाउनुहुन्छ।
र अब अर्को कुरा हो, लाइसेन्स होइन, हामीले सुन्नुहोस्,
अब अहिले पनि बुर्जुवाहरूको हातमा छ, ती विरुद्ध लडौँ भनेर तपाईँको अध्यक्षले उर्दी जारी गर्नुहुन्छ। अनि शङ्का किन नगर्ने भने क्या?
होइन होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षज्यूले त्यसरी चाहिँ त्यो उहाँको चाहिँ अभिव्यक्ति चाहिँ होइन नै, होइन।
शङ्का गर्ने ठाउँ त तपाईँले दिनुभयो नि त। पटक पटक मिडियामाथि बोलिरहनु भएको छ तपाईँहरू। कि तपाईँले खोजेको लाल सलाम भनेर शपथ खाने पत्रकार मात्रै हो यो देशमा?
हामीले त्यस्तो चाहिँ त्यो लाल सलाम गर्नेहरू पत्रकार हुनुपर्छ आदि इत्यादि चाहिँ हामीले भनेका छैनौँ। त्यस्ता भन्ने दिनहरू गइसके, त्यस्ता भन्ने दिनहरू गइसके।
भने होइन, गर्नुभयो तपाईँले, कहाँ भन्नुभयो त? गर्नुभयो त। अस्ति भर्खर शपथ ग्रहण गराएको होइन, पार्टीको अध्यक्षले पत्रकारलाई शपथ ग्रहण गराउने हो, गराउनु भएको हो कि तपाईँले अस्ति भर्खर?
कुन ठाउँमा
बालुवाटारमा भएन त प्रेस सङ्गठनको शपथ ग्रहण?
कानुनको व्यवस्था नै त्यो छ भनेपछि कानुनको व्यवस्था, कानुनले नै व्यवस्था गरेको कुरालाई त मान्नु पर्यो नि।
त्यो ठिक हो त, हो त्यतातिर चाहिँ तपाईँहरू नबोल्ने। एउटा पार्टीको अध्यक्षसँग मुठी उठाएर शपथ ग्रहण गर्ने मान्छे पत्रकार हुन्छ त?
होइन, पार्टीको अध्यक्ष भनेको वर्तमान सम्माननीय प्रधानमन्त्रीसँग
तपाईँ भन्नुहोस् न। पुष्पकमल दाहाल प्रचण्डले गराउनु हो, त्यो ठिक हो, त्यो ठिक हो त, त्यो त्यही भन्नु न।
अब त्यो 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 होइन, त्यो त्यो कुरा त्यो चाहिँ विषयसँग म जानकार भएन, किनभने मैले त्यो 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 घटना के थियो मलाई चाहिँ ऊ भएन।
हो, अब हामीले खोजेको चाहिँ तपाईँका लाइसेन्सवाला पत्रकारहरू त्यस्तै चाहिने हो कि होइन भन्न खोज्छ क्या।
हामीले होइन, त्यस्तो कुरा नै होइन। हाम्रो कुरा के हो भन्नुहुन्छ भने, भनेपछि पत्रकारिता व्यवसायमा प्रवेश गर्नका लागि सबैको सहज पहुँच होस् र वर्तमान कानुनमा भइरहेका जुन जुन ठाउँमा जसरी व्यवस्था गरिएका छन् ती कुराहरूलाई, भइरहेकै कुरालाई हामीले कतैबाट चाहिँ त्यो नयाँ आविष्कार गरेर ल्याएको होइन, तर त्यो कुरालाई हामीले काउन्सिलसँग जोडेको। हामीले काउन्सिलसँग चाहिँ किन जोडेको त भन्दाखेरि काउन्सिल भनेको पत्रकारितालाई तर्साउने निकाय होइन। काउन्सिल भनेको पत्रकारिताको मर्यादाको र त्यसको चाहिँ गरिमाको पक्ष पोषण गर्ने निकाय पनि हो।
तर तपाईँले राख्नुभएको त्यो खारेज गर्न सक्छ भन्ने बुँदाले फेरि तर्साउने भयो क्या,
त्यसरी पक्ष पोषण होइन, यो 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 यसमा किन तर्सिनु पर्यो, किन तर्सिनु पर्यो के? अनि चाहिँ त्यस्तो कुरा हुन्छ, त्यस्तो किन?
दुरुपयोग हुन सक्छ नि त त्यसको त। अब त्यो मन परेन, यसले चाहिँ सरकारको कोइरो खन्यो, यसले यस्तो गर्यो यस्तो गर्यो, यस कारणले अयोग्य।
सुन्नु न, हेर्नुहोस्, हामीले शक्ति होइन, हामीले अनि अब तपाईँ हामीले विश्वास, तपाईँले नै भोट हालेर जिताएकाले नै अब त्यो प्रकारको अन्याय गर्छन् भने त्यसको उत्तर मैले दिन सक्दैन। काउन्सिल भने त त्यो हो नि त।
अनि
तपाईँले नै हामीले त के भनेका छौँ त भन्दाखेरि तिनजना सदस्यज्यूहरू त होइन।
यही त भइरहेछ नि मान्यज्यू, विश्वास गरेको मत गरेर पठाएकै मान्छेले घात गरेन न, अहिले जनताहरू रोइरहेछन्। अब एक वर्षमा पानी जहाज फरर भनेको देखिहालियो, घर घरमा ग्यास भनेको होइन, समग्रमा क्या त्यो त देखियो नि त।
अब होइन त्यो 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 होइन त्यो के छ भने सुन्नुहोस्, त्यो कुरा के हो भने त्यो कुरा त होइन, त्यो कुरा भन्ने बित्तिकै हुन्छ र तुरुन्तै पाइनुपर्छ।
भोट हालेर पठाएकैले चाहिँ घात गरेर नै यहाँ समस्या भएको हो।
हिजो कसैले केही गरेनन्, अब सबै कुरा जादुका रूपमा हुनुपर्छ भन्ने कुरा होइन। तर सरकारले ती कुराहरूलाई गर्नका लागि आफ्ना प्रयत्नहरूलाई निरन्तर रूपले चाहिँ गरेकै छ, त्यो आफ्नो पक्ष भयो। तर अघि हामीले जो यो परीक्षा प्रणालीको कुरा गरिरहेका छौँ नि, यसमा हामीले अलिकति यो कुरालाई किन पनि गर्न खोजेका हौँ भने अहिले एक थरीका मान्छेहरू तिनले सही भनेका हुन् भन्ने कुरा मेरो होइन, सुन्नु होइन
होइन, हाम्रो शङ्का तपाईँहरूको नीतिमा भन्दा पनि नियतमा हो क्या। कहिलेकाहीँ नीति राम्रो हुँदाखेरि पनि त्यो नीतिका छिद्रमा टेकेर नियत नराम्रो भइदियो भने समस्या त्यसले ल्याइदिन्छ क्या।
अनि हामीले होइन हामी कुन निरङ्कुशतासँग झुक्यौँ र अनि त्यो निरङ्कुशतालाई भित्र्याउने हाम्रो नियत हुनसक्छ। हामी त निरङ्कुशताका विरुद्धमा चाहिँ लडेर आएकाहरू हुँ नि त। अनि निरङ्कुशताका विरुद्धमा लडेकाहरूले फेरि फरक खालको चाहिँ निरङ्कुशता ल्याएर यो मुलुकको कल्याण हुन्छ, यहाँका चाहिँ जनताहरूले चाहिँ सम्पूर्ण हिसाबले स्वतन्त्रताको उपभोग गर्छन् भन्ने कुराको हामी विश्वासै गर्दैनौँ नि। हामी त परम्परागत कम्युनिस्ट सोचाइबाट, जटसूत्रवादबाट अलग भएर लोकतान्त्रिक व्यवस्थालाई, जनताको जनमतलाई र समाजको सत्यलाई, यथार्थतालाई स्वीकारेर नागरिकसँगै सँगसँगै जानुपर्छ भनेर आएका हौँ नि त।
तर हाम्रो पक्ष हो, तर भनाइ र गराइमा फरक भएर नै समस्या आयो मान्यज्यू।
हामीले कहिल्यै पनि
यहाँ अर्को सूचना प्रविधि विधेयक आउँदैछ, अर्को हेर्नुहोस् त कस्ता कस्ता प्रावधानहरू हुँदैछन्।
होइन त्यसमा, होइन त्यसमा कुनै पनि प्रकारका हाम्रो संविधानले
यहाँ फेसबुकमा लेखेका आह्वानमा 5 वर्षसम्म कैद र 15 लाखसम्मका जरिवानाका कुराहरू आइरहेछ। त्यो तपाईँलाई मन नपरेको कुरा। संविधानमा चाहिँ पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता लेख्ने, अनि त्यो ऐन नियमहरू बनाउँदाखेरि चाहिँ घुमाइ फिराइ रुम्दा टार लाने जस्तो व्यवस्था किन तपाईँहरू गर्नुहुन्छ भन्ने प्रश्न हो क्या अहिले यहाँ।
संविधानमा मौलिक हकमा होइन होइन होइन। अब हेर्नुहोस्, यो स्वतन्त्रतालाई कसैले खोज्छु भनेर पनि खोज्न सक्ने स्थिति छैन। किन छैन त भन्दाखेरि जनता त सचेत भइसक्यो नि। यो कुनै नेता विशेषले र कुनै दल विशेषले ल्याएको परिवर्तन हो र?
होइन,
यो सम्पूर्ण परिवर्तन त के हो त भन्दाखेरि तपाईँ हामी सबै एकजुट भएर ल्याएर आएको हो नि त। त्यसकारण के नत्र यदि कसैले खोज्ने भए त खोज्ने प्रयत्न गरेका होइनन् र?
खोज्ने प्रयत्न त तपाईँमाथि झुन्ड्याएको होइन, तपाईँहरूले व्यापक विरोध भएपछि फिर्ता लिनु भएको होइन।
होइन होइन, त्यो सुन्नुहोस्, त्यो त्यो त्यो
तपाईँहरूले ल्याउन चाहेको मिडिया काउन्सिल विधेयक यही हो त। तपाईँले त हामीलाई 10-15 लाखको तरबार देखाउनु भएको थियो, कति वर्ष कैदका कुराहरू ल्याउनु भएको थियो, पछि त हट्नु पर्यो नि। हाम्रो अभिव्यक्ति, हाम्रो प्रेस स्वतन्त्रलाई कुण्ठित गर्ने असफल प्रयास त तपाईँले गरे हो नि मान्यज्यू।
त्यो त्यो सुन्नुहोस्। अब यो यसका कुराहरू अब सुन्नुहोस्, अब के हुन्छ भन्दाखेरि सच्चिन त सबै लोकतन्त्र भनेकै सच्चिने त हो नि, होइन?
त्यो गल्ती गर्नु भएको हो नि त, सचिनु भयो। ओहो,
अनि विधेयक त्यो रूपमा आएपछि कि हामीले त्यो विधेयकलाई त्यही रूपमा अगाडि बढ्न दियौँ त? बढ्न त दिएनौँ नि,
दिन सक्नु भएन, दिएन होइन, दिन सक्नु भएन। कहाँ दिएनौ भन्नुहुन्छ?
होइन होइन,
तपाईँहरूले बहस गरेर यस्तो आउँदाखेरि यसलाई चाहिँ यसलाई करेक्सन गर्नुपर्छ भनेर एक शब्द बोल्नुभयो तपाईँ।
त्यस्तो कुरै होइन,
हामी चाहिँ नारा जुलुस गरेर सारा दबाबमूलक कार्यक्रमहरू गरेपछि नै तपाईँहरू सचिनुभयो।
होइन, यो यस्तो कुरा हो के,
तपाईँहरूको कारणले सचिएको त होइन है मानिसज्यू, यो चाहिँ स्वीकार्नुहोस् नि।
होइन होइन, सुन्नुहोस्।
तपाईँहरूलाई सचिन बाध्य हामीले बनायौँ क्या,
अब यस्तो यो अब पनि हामीले के हुन्छ त भन्दाखेरि सबैका योगदानहरूलाई सबै ठाउँमा सम्मान गर्नपर्छ, होइन? कुरा त यही त हो नि, सबैका योगदानहरूलाई सबै ठाउँमा सम्मान गर्नपर्छ, होइन? तपाईँहरूको ठाउँमा तपाईँहरूले योगदान गर्नु, हाम्रो ठाउँमा हामीले योगदान गऱ्यौँ, होइन? कुरा त तपाईँहरू र हामी धेरै टाढा टाढा त होइनौँ नि त, हौँ र होइनौँ नि।
होइन नबनाउँ भन्ने कुरा हो क्या।
तपाईँहरूले पत्रकारिता व्यवसाय गरेका कारणले स्वाभाविक हिसाबले त्यो कुरा छिटो बोल्नुभयो, होइन? म सत्तापक्षको सांसद, म त तपाईँसँग जस्तै एउटा सांसदको हैसियतले त्यो ठाउँमा बसेको मान्छेले उता चाहिँ के अरे सडकमा चाहिँ गएर नारा लगाउने कुराले त्यो राम्रो गर्थ्यो र गर्दैन थियो नि त। तपाईँले तपाईँको ठाउँमा योगदान गर्नुभयो, एकदम धन्यवाद, ठिक गर्नुभयो, राम्रो गर्नुभयो, हामीले हाम्रो ठाउँमा गऱ्यौँ, अनि सबैको योगदान रह्यो भन्ने कुरालाई त स्वीकार्नु पर्यो नि।
ठिक छ, तपाईँले एकाले जस्टिफाई गर्नुभयो। अर्को कुरा नि मान्यज्यू, ठिक छ, पत्रकारिता गर्ने मान्छेलाई लाइसेन्स ल्याउनु भयो, अझ तपाईँले सहजीकरण गरिदिनु भयो कि यो पत्रकारलाई राम्रो बनाउनको लागि र अझ सरल, कसैको खुट्टा मोल्न नपरोस्, योग्यता छ भने लाइसेन्स लिएर क्वालिफाइड भएर बजारमा आओस्, त्यो एउटा सैद्धान्तिक रूपमा ठिक छ।
एकदम हाम्रो कुरा त्यही हो,
तर अब प्रश्न के उठ्यो भने पत्रकारिता गर्ने मान्छेलाई लाइसेन्स चाहिने, यसको योग्यता चाहिने, अनि देश चलाउँछु भन्ने नेता बन्ने मन्त्री बन्ने मान्छेलाई चाहिँ योग्यता चाहिने कि नचाहिने, प्रश्न यहाँ पनि उठ्यो नि मान्यज्यू।
ठिक कुरा गर्नुभयो, ठिक, एकदम जरुर कुरा।
अब
अब यसमा कुरा चाहिँ के छ भने यो मैले विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कुरा चाहिँ अघि पछि अन्य प्रसङ्गहरूमा पनि म ठान्छु र यो एउटा हामीले बुझ्नुपर्ने चाहिँ कुरा के हो भने राजनीति विशेष मान्छेहरूले गर्ने बनाउने हो कि सबै जनताले गर्ने बनाउने हो, नम्बर एक, होइन?
बहस भयो भयो बहस भयो
विशेष मान्छेहरूले गर्ने बनाउने हो भने हामीले विभेद गऱ्यौँ, होइन? विशेष मान्छेहरूलाई विशेष अधिकार दियौँ अनि जनतालाई हामीले कुण्ठित गऱ्यौँ, सीमित घेरामा चाहिँ हामीले के गर्यौँ त राख्यौँ। अब कसैले पढेको छैन, साक्षर छैन, त्यसलाई सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नभन्ने, के त्यसले भोट हाल्न नपाउने, के त्यसले उम्मेदवार बन्न नपाउने?
भन्ने
हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि विषय अनुसार तिनका स्वरूप र प्रकृतिहरू हुन्छन्। हो, अहिले जुन प्रकारको चाहिँ कुरा उठिरहेको छ नि त्यो स्वागतयोग्य छ, सम्मानयोग्य कुरा छ।
ठिक छ।
कुरा के हो त भन्दाखेरि PhD pass गरेको छ कि छैन, एमए
तपाईँको तर्कमा पनि डिफेन्स गर्ने अर्को तर्क के आयो भने नि, ठिक छ, तपाईँको यो तर्कमा पनि डिफेन्स गर्ने अर्को तर्क के आयो भने कि त यसलाई सेवा भन, सेवा भनिसके पछाडि पारिश्रमिकका कुरा आउँदैन नि त। तपाईँहरू त अहिले मलाई यति हजार छ किन हो, किन लिँदैन मान्छे, कुनै एउटा हो त्यसो किन गर्ने त?
राजनीति गर्ने मान्छेले पारिश्रमिक त राजकीय ठाउँमा गएपछि लिन्छन्। म त सांसद स्वरूप लिन्छु त, सुन्नु न, म त सांसद स्वरूप लिन्छु त, अनि मसँगैको साथी राजनीतिक पार्टीमा काम गरिरहेको छ।
तपाईँहरूले सेवा गर्न हो कि त यसलाई पेसा भन, योग्यता तोक भन्छ क्या मान्छेले।
है, सुन्नुहोस्, त्यहाँ राजनीतिमा पनि योग्यता छ। मान्छेहरूले हेर्नुहोस् के भन्दा बाहिर बाहिर कुरा गरेर मात्रै हुन्। हामीले अवलम्बन गरेको चाहिँ व्यवस्था के हो त भन्दाखेरि संसदीय बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा दलहरू हुन्छन्, दलहरूका के छन् भने विधानहरू छन्। ती विधानहरूमा चाहिँ प्रष्ट ढङ्गले चाहिँ के लेखेको छ त भन्दाखेरि यो कुरा मानेपछि तिमीहरू सदस्य हुन्छौ भनेको छ है।
ठिक छ मान्यज्यू, तपाईँको कुरा मैले माने होइन।
त्यो
एकदमै तल्लो लेभलको मान्छेले पनि आउन सक्छ, उसले विचार दिन सक्छ होइन। खालि त्यो कति यो पढेको छ, कति योग्यता छ, कति हाइटको छ, कति मोटो छ, कति गोरो छ, कति कालो छ भन्ने कुराले म्याटर गर्दैन।
हो, राजनीति त त्यो हो नि,
तर अहिलेको तपाईँको दलगत व्यवस्थाले कस्ता मान्छेलाई नेता बनाएको छ जसले सबैभन्दा बढी खर्च गर्न सक्छ चुनावमा, जसले होइन हो नि मान्छेले को होइन प्रचण्डले पटक पटक भन्नुभएको छ अब त ठेकदारहरू दलालहरूको हातमा चाहिँ हाम्रो व्यवस्था जान लाग्यो यो संसदीय व्यवस्था।
त्यो दलले होइन, दलले
त्यो त यथार्थ छ नि त।
हो, यसमा सबैले खबरदारी गर्नुपर्छ।
एउटा चाहिँ गरिब मान्छेले जति नै सुकै राम्रो विचार भए पनि सदनमा लाएर तपाईँको जस्तो यो लोगो लाउन सक्ने हैसियत त छैन अहिले। एउटा वडा अध्यक्ष बन्नको लागि कति खर्च गर्नुपर्छ अब यो नगरको मेयरदेखि अनि
छैन हो, म आफै पनि झन्डै 30 वर्ष चाहिँ काम गरेर आएको पार्टीमा।
भनेपछि त्यहाँ पनि त सुधार गर्न पर्यो भन्ने ढङ्गबाट तपाईँहरू सोच्ने कि नसोच्ने भन्न खोजेको क्या।
होइन, निश्चय पनि त्यसको सुधार कहाँबाट हुन्छ भने म तपाईँलाई एउटा के अनुरोध गरौँ भन्दाखेरि एउटा भनाइ छ। के भनाइ छ भन्दाखेरि आमाको काख बालकको पहिलो पाठशाला हो, शिक्षित आमाको बच्चा शिक्षित हुन्छ भन्ने एउटा भनाइ छ। त्यसैले गर्दाखेरि तपाईँले भनेको कुरा एकदम जायज कुरा हो, ठिक हो। त्यसको समाधान के हो त भन्दाखेरि हामीले योग्यता व्यक्तिमा होइन, त्यो कुराको परिपूर्तिका लागि हामीले समाजलाई माथि उठाउनु पर्यो। अनि अहिले पनि हामीले चाहिँ साक्षरता कसरी उन्मूलन गर्ने भन्ने कुरा गरिरहेका छौँ होइन। हामीले पहिला समाजलाई उठाएर ल्याउनु पर्यो नि त। हाम्रो यात्रालाई अलि बढी गतिशील बनाएर समाजको आर्थिक अवस्था, सामाजिक अवस्था होइन, अनि राजनीतिक चेतना सोच्ने होइन, जस्तो अब भोट हालेकै आधारमा चाहिँ मान्छेले चाहिँ त्यस्तो कुनै आग्रह पूर्वाग्रह चाहिँ नराख्ने, यिनी सबै कुराहरू हो, सच्याउनु पर्ने धेरै कुराहरू छन्। तर मेरो कुरा के हो त भन्दाखेरि कि हामीले एकदम निश्चय पनि नेता बौद्धिक हुनुपर्छ, साहसी हुनुपर्छ, इमान्दार हुनुपर्छ, यसमा विवादै छैन, हुनुपर्छ। हाम्रो नेता योग्य हुनुपर्छ, यसमा विवादै छैन। कुरा के हो त भन्दाखेरि अब त्यो नेता यति पढेको हुनुपर्छ भन्दाखेरि जनतामा विभेद हुन्छ र विभेदको कुराले चाहिँ के हुन्छ त भन्दाखेरि अहिलेसम्म हामीले जे कुराको चाहिँ खोजी गऱ्यौँ त्यो कुरा मिल्दैन भन्ने मात्रै गुड त्यो कुरा हो।
ठिक छ, योग्यता भन्दा पनि योग्य हुनुपर्छ, योग्यता भन्दा पनि योग्य हुनुपर्छ, त्यसमा दुई मत भयो।
हामीले पत्रकारलाई पनि त्यही भनेको
तर मान्छेहरू आउँदाखेरि त अहिले त अब कतातिर जान लाग्यो भन्ने एउटा हामीले त्यो कोणबाट पनि बहस चलाउन त जरुरी छ नि होइन।
हो, त्यो विकृति छ, म स्वीकार गर्छु, विकृति छ,
एउटा जति नै राम्रो विचार भएको मान्छे भए पनि नयाँ मार्क्स चाहिँ यहाँ जन्मे पनि त्यो त आउन सक्ने अवस्था छैन। जोसँग बढी आँट छ, जोसँग बढी गाँठ छ, त्यति नै मान्छेहरूले बहुमतमा के बहुसङ्ख्यकमा चाहिँ त्यो विकृति त हाम्रो राजनीतिभित्र छिर्यो नि त।
त्यो राजनीतिभित्रको विकृति हो, हो राजनीतिभित्रको विकृति हो। यो विकृतिसँग हामीले सम्झौता गर्न हुँदैन होइन। तपाईँ हामी छौँ नि त यो विकृतिका रूपमा, हिजो पनि लड्यौँ, आज पनि लड्दैछौँ है। तपाईँले मेरो खोजी गर्नुहोस्, म गाँठले आएको मान्छे होइन है। र म जस्तो मैले निरन्तर है, म 2047 सालदेखि निरन्तर पार्टीमा छु। पार्टीको विद्यार्थी सङ्गठन, युवा सङ्गठन, तल चाहिँ निर्वाचन के अरे गाउँ जिल्ला हुँदै होइन, त्यो चाहिँ मैले चाहिँ झन्डै 30 वर्ष जति चाहिँ पार्टीको प्रयत्न गरेपछि मलाई पार्टीले टिकट दियो। अनि मलाई चाहिँ सबैको सद्भाव सहयोग, तपाईँहरू सबैको चाहिँ सहयोगले म यो स्थानमा छु। निश्चय पनि राजनीति गर्ने मान्छेहरूसँग इमान्दारिता हुनैपर्छ, उनीहरूसँग निर्णय गर्ने आँट पनि हुनुपर्छ है होइन। कसैले तर्साउँदैमा सानातिना कुरामा लोभ गरेर त्यो पनि उनीहरूसँग आँट पनि हुनुपर्छ र बौद्धिकता पनि
या त अवस्था त एकपटक चुनावमा खर्च गर्यो, बाँकी 5 वर्ष त्यही खर्च गरेको पैसा उठाउन लागिहाल्छ होइन।
हो। यो विकृतिलाई हटाउनु पर्छ, यो विकृति हटाउनै पर्छ, यो छ
अनि फेरि अर्को चुनावलाई पनि उठाउनै पर्यो, अनि 5 वर्षसम्म जनताले गाली गरेर बस्छन्, फेरि एकचोटि चिउरा र मासु दिएपछि फेरि भोट हाल्छन्, फेरि 5 वर्ष गाली गरिरहने।
होइन हो।
यसले त हामी जहाँको त्यहीँ जो भुमरीमा परिरहने भयो नि त।
अब के छ भने हेर्नुहोस्, तपाईँ हामीले व्यवहारमा लागू नगरेर मात्रै हो नि। हामीले त जहिले पनि के भन्यौँ त भन्दाखेरि घुस दिने पनि घुस लिने पनि देशका पनि जनताका पनि शत्रु हुन् भनेकै हौँ हामीले है। त्यसैले गर्दाखेरि यो कुरा दोहोरो छ। जसले पैसा बाँडेर जनतालाई प्रभावित गर्छन् ती पनि ठिक नियत भएका मानिसहरू होइनन्। जो पैसा लिएर आफ्नो अधिकार बेच्छन् नि ती मान्छेहरू पनि ठिक होइनन्। यो दुवै कुरालाई चाहिँ सच्याएर हामीले यसलाई ट्र्याकमा ल्याउनुपर्छ। ट्र्याक कतै बाङ्गोतिर चाहिँ गइरहेको छ कि कतै चाहिँ यसले चाहिँ भट्कालोमा हाल्छ कि भन्ने कुरासँग त एकदम सचेत रहनुपर्छ। र यसलाई अझ चाहिँ बढी चाहिँ के छ त भन्दाखेरि अहिले एउटा चाहिँ छापाको माध्यमबाट, विद्युतीय सञ्चारको माध्यमबाट पत्रकारिता व्यवसाय गरिरहेका तपाईँहरूले जुन खबरदारी गर्नुभएको छ त्यो त एकदम सम्मानयोग्य छ। म त्यसको चाहिँ सम्मान गर्छु र मैले चाहिँ त्यसलाई एउटा उच्च मर्यादाका साथ एकदम मैले सलाम नै गर्छु। त्यो कुरा तपाईँहरूले उठाउनुभयो, यो जायज हो, यो ट्र्याकलाई चाहिँ सच्याउनै पर्छ। तर कुरा के होइन त भन्दाखेरि अब यही छ, बर्बाद भयो, खतम भयो, सकियो भन्ने कुरा चाहिँ होइन।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर। अब यो खास गरेर परीक्षा प्रणालीका विषयमा जुन कुरा आएको छ यसमा स्वाभाविक छ आफ्ना विचारहरू आउनुपर्छ र यसको मन्थन हुन चाहिँ जरुरी छ। अहिले राष्ट्रिय सभामा चाहिँ यो विचाराधीन अवस्थामा चाहिँ रहेको छ। राष्ट्रिय सभाको यो एउटा सम्पत्तिका रूपमा चाहिँ रहेको छ। राष्ट्रिय सभाले जे निर्णय गर्छ त्यो तपाईँ हामी सबैका लागि चाहिँ स्वीकार्य नै छ। र यसलाई मैले कुनै एउटा चाहिँ त्यो संशोधन प्रस्तावकर्ताको हैसियतले मैले कुनै एउटा प्रतिष्ठाको चाहिँ विषय बनाएको छैन। यसलाई सहज स्वाभाविक हिसाबले एउटा कुरामा लैजाउँ र सरोकारवालाहरूले जो एउटा चाहिँ सुझबुझका साथ आफ्ना प्रतिक्रियाहरू दिनुभएको छ ती सबै चाहिँ एउटा अविस्मरणीय छन्, स्वागतयोग्य छन्, सम्माननीय छन्।
हुन्छ, धेरै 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 धन्यवाद सर।
तपाईँ यो अवसरको लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you.
हस् हजुर।